नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा तपाईहरुलाई फेरि पनि यो भिडियोमा स्वागत गर्न चाहन्छु। र आज मार्केटले धेरैजना साथीहरूलाई झुक्काएको छ र पक्कै पनि तपाईहरुको यसको बारेमा पनि म तपाईहरुलाई डिटेलमा बताउने छु। आज अब प्री ओपनिङ सेसनमा मार्केटले एकदमै लगभग 34 अङ्कसम्मको ग्याप राखेर ओपनिङ गरेको थियो। जब यो गभर्नरको नियुक्ति भएसँगै एउटा फर्स्ट आवरमा चाहिँ मार्केटले एकदमै ऱ्यापिडली माथितिर पुगेर कहाँसम्म पुगेको थियो भन्दा लगभग 2772-73सम्म चाहिँ मार्केट पुगेको थियो। र त्यस पछाडि मार्केटमा फेरि ठुलो सेलिङ आयो र एट the end लास्टसम्ममा लगभग 7%ले माइनस भएर मार्केट 2669मा आएर क्लोजिङ दिएको छ। यसले के सङ्केत गर्छ, के मार्केट अब तलै घटेर आउने हो अथवा चाहिँ एउटा सामान्य यो प्रफिट बुक हो भन्ने कुराहरू तपाईहरुलाई यो भिडियोमा प्रस्तुत गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र हिजो कमेन्ट गर्ने साथीहरूले त झन् अन्तिमसम्म हेर्नुहोला। तपाईहरुको सबैजना साथीहरूको म कमेन्ट लिने प्रयास गर्नेछु है त। अब ओभरअलमा आज मार्केट हेर्नुहुन्छ भने 2669मा आएर क्लोजिङ दिएको मार्केटमा -7 अङ्कको गिरावट देखिन्छ र भोल्युम हेर्नुहुन्छ भने भोल्युम लगभग तपाईँको 10.75 अर्ब चान्चुनको भोल्युम आएको छ है। 10.75 अर्बसम्मको भोल्युम आएको छ, 10.69 बिलियन्सको भोल्युम आएको छ। 10 अर्बभन्दा 10.5 अर्बभन्दा पनि माथिको भोल्युम आएको छ। भोल्युमले एकदमै सपोर्ट गरेको छ। मैले हिजो नि भनेको थिएँ भोल्युम बढ्न सक्छ भोलि। अब आज चाहिँ भोल्युम एकदमै राम्रो बढेको छ। तपाईँको फर्स्टको 10-15 मिनटमै भोल्युमले चाहिँ धेरै राम्रो उछाल मारेको थियो र त्यस पछाडि फेरि मार्केटमा चाहिँ केही सम्हालिन खोज्दै खोज्दै गर्दा केही लास्टमा चाहिँ केही करेक्सन देखिएको थियो है। अब आज सेक्टरहरूमा एनालाइसिस गर्नुहुन्छ भने, सेक्टरहरूमा हेर्नुहुन्छ भने आज हरियो भएको सेक्टर एउटा ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क र अब म्युचुअल फन्डमा सामान्य देखिन्छ भने अरूमा चाहिँ घटेको सेक्टर पनि त्यति ठुलो गिरावट चाहिँ छैन। हाइड्रोमा 1%को गिरावट छ, अरूमा चाहिँ सामान्य सामान्य गिरावट मात्रै देखिन्छ। त्यस्तो आत्तिनुपर्ने कुरा, डराइहाल्नुपर्ने कुरा केही पनि छैन। जुन न्युजहरूले एफेक्ट गरेर मार्केटमा जुन अप एन्ड डाउन हुन्छ त्यसले चाहिँ यस्तै खालको रियाक्ट चाहिँ मार्केटमा देखिने गर्छ, जुन विगतमा पनि भएको थियो, अहिले पनि भएको छ। र फेरि त्यो उतार चढावसँगै फेरि मार्केट चाहिँ आफ्नो पहिलाको अवस्थामा, रियल इस्टेटमा चाहिँ पहिलाको अवस्थामा चाहिँ आएको छ, वास्तविक अवस्थामा चाहिँ मार्केट आएको देखिन्छ। यो बारेमा पनि अब हामी टेक्निकल रूपमा छलफल गर्दैछौँ। हेर्नुहोस् है त। अब आज इन्डिकेटर बेसबाट तपाईँले हेर्नुहुन्छ भने, यामेबाट हेर्नुहुन्छ भने लगभग 20 दिनभन्दा माथि छ, 50 दिनको यामेलाई सपोर्ट लिएको छ आज मार्केटले। भनेपछि हामी त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन। आज सेलिङ प्रेसर चाहिँ देखिन्थ्यो, लगभग तपाईँको फर्स्ट our जसरी बढ्यो मार्केट हाईमा लगभग मार्केट नै हल्ट हुन्छ कि जस्तो पनि देखिएको थियो। र त्यस पछाडि केही सेलिङ सुरु हुँदै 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 गइसके पछाडि मार्केटमा चाहिँ केही सेलिङ पनि देखियो। यो चाहिँ बिल्कुलै ट्रेडरहरूको प्रफिट बुक देखिन्छ। हाई पोजिसनमा जाँदाखेरि चाहिँ सेलिङ आएको देखिन्छ, तर हामी त्यस्तो डराउनु पर्ने अवस्था छैन। फर्स्ट आवरलाई हामीले निकालेर हेर्ने हो भने चाहिँ हाम्रो जस्तो तपाईँलाई म यहाँ अब आवरली टाइम फ्रेममा देखाउँछु, त्यस पछाडि तपाईँहरूलाई त्यो कुरा चाहिँ क्लियर हुनसक्छ। हेर्नुहोस् है त। अब आवरली टाइम फ्रेममा हेर्दाखेरि तपाईँको यो फर्स्ट आवरलाई त्यो फर्स्ट आवरको चाहिँ जुन न्युजको कारणले मार्केट लगानीकर्ताहरू रिटेलरहरूमा चाहिँ एउटा खालको सेन्टिमेन्टले मार्केट जसरी बढ्यो हैन, त्यसलाई चाहिँ मार्केटले के गर्यो त भन्दा त्यो ग्यापलाई चाहिँ फिल गर्न आयो। हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। अब आज भएको कुरा के थियो, वास्तविक कुरा तपाईँहरूलाई म प्रष्ट बताइदिन्छु। जस्तो प्री ओपनिङ सेसनमा मार्केट कहाँबाट ओपनिङ भयो भन्दा लगभग 2700 भन्दा माथिबाट डाइरेक्ट ओपनिङ भएको थियो आज मार्केट हैन, लगभग 2699 2700बाट ओपनिङ भएको थियो। यति धेरै लगभग 30-34 अङ्कको ग्याप राखेको थियो र पछि जब मार्केटमा करेक्सन हुँदै गयो त्यस पछाडि त्यो ग्यापलाई फिल गर्नलाई मार्केट चाहिँ फेरि आयो है। यसलाई अहिले फिल नगरे पनि पछि भए पनि यो रेन्जलाई फिल गर्नुपर्ने थियो मार्केटले, तर अहिले नै फिल गरेको छ, यो ग्यापलाई फिल गरेको छ। त्यस कारणले तपाईँहरू कति पनि नडराउनु होला हैन। ट्रेडिङमा ट्रेडरहरूले प्रफिट बुक गर्छन्, मार्केटको एउटा सेन्टिमेन्ट पुगिसके पछाडि तपाईँहरू अलिकति धैर्यता लिन सक्नुहुन्छ भने त्यस्तो आत्तिहाल्नु पर्ने जोनमा चाहिँ मार्केट छैन। भोल्युमहरू राम्रो आएको छ, सबै फन्डामेन्टल कुराहरू पनि राम्रै हुँदै आएको छ बिस्तारै बिस्तारै, भनेपछि हामी त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन। यो फेरि घटेर तल आउने सेन्टिमेन्टको रूपमा चाहिँ अहिले नै हामीले बुझिहाल्नु पर्ने अवस्था छैन र यो ग्यापलाई मात्रै फिल गर्न आएको सकेसम्म त यो 2680 माथि नै बसिदिएको भए एकदमै राम्रो हुन्थ्यो है। यो क्यान्डल हिजोको क्यान्डलको हाईभन्दा माथि नै बसेको भए चाहिँ राम्रै हुन्थ्यो, घटे पनि, तर थोरै अलिकति चाहिँ मार्केट चाहिँ तल खस्किएको चाहिँ देखिन्छ, तर पनि हामी त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन है। अब डेली टाइम फ्रेममै म तपाईँलाई एनालाइसिस गर्छु अझ डिटेलमा हैन। अब यहाँनिर के भएको थियो त भन्दाखेरि अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै छ, अप्पर ब्यान्डमा आएर केही सेलिङ देखिएको थियो आजको मार्केटले। अब पिभोटबाट हेर्नुहुन्छ भने, पिभोटबाट नि हेर्नुहुन्छ भने के देखिन्छ यसको बारेमा पनि म थोरै तपाईँहरूलाई गराउँछु। जस्तै आज पीभन्दा घट्दा पनि पीको रेन्जभन्दा चाहिँ माथि नै छ। डेली टाइम फ्रेममा पी कतिमा छ ल भन्दा 2660 छ। त्योभन्दा माथि रहँदासम्म तपाईँहरू कति पनि नडराउनु होला। मैले हिजो पनि भनेको थिएँ, तपाईँहरूले रेगुलर मेरो भिडियो हेर्नुहुन्छ भने मैले हिजो पनि भनेको थिएँ फर्स्ट our sir बढेर जाने अनि त्यस पछाडि करेक्सन आउन सक्छ। आइहालेछ, 2660सम्म आएछ भने तपाईँले त्यसलाई किन्ने अवसरको रूपमा चाहिँ लिनुहोला, न कि नडराउनु होला भनेको थिएँ। लगभग यो जोनसम्मको करेक्सनलाई तपाईँले इजिली लिनु पर्यो, यतिको रिस्क चाहिँ तपाईँहरूले लिनै पर्ने हुन्छ। त्यही जोनमा चाहिँ मार्केट देखिएको छ, अझै पनि हामी त्यस्तो डराउनु पर्दैन है। लगभग त्यो फर्स्ट आवरलाई हामीले नहेर्ने हो भने नर्मल जुन दुई दिन बढेको मार्केटमा आज केही सामान्य 5-7 अङ्कको गिरावट भन्नुलाई सामान्य अङ्कको रूपमा चाहिँ बुझिन्छ। अब यस्तो पहिला पनि भएको थियो, नभएको होइन। पहिला तपाईँले जब मार्केट चाहिँ त्यही न्युजको कारणले यो सरकार परिवर्तन र अर्थमन्त्री नयाँ आउने भने पछाडि यो क्यान्डल तपाईँले हेर्नुहुन्छ भने यो क्यान्डलमा पनि तपाईँले त्यस्तै खालको सेलिङ प्रेसर देख्नुहुन्छ, यहाँ माथिसम्म पुगेको, त्यहाँबाट आएर करेक्सन दिएर अनि फेरि हुन त त्यो ग्रिन त भएको थियो होइन, तर पनि के भएको थियो त भन्दाखेरि त्यहाँबाट अनि फेरि पछि आफ्नो लाइनमा चाहिँ माथितिर मार्केट चाहिँ गएको थियो है, आफ्नो लाइनमा चाहिँ मार्केट गएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँहरू यस्तै टाइपको क्यान्डल बनेको छ। आज प्रि ओपनिङमा पनि अलिकति बढी नै हाईबाट ओपनिङ भएको कारणले त्यस्तो खालको सेलिङ देखिएको छ। तपाईँहरू कति पनि नडराउनु होला। मैले फेरि नै भने तपाईँहरू एकदमै सर्ट टर्मको लागि टाइटली स्टप लस राख्नु भएको छ भने 2660 भन्दा तल भोलि आयो भने मार्केट स्टप लसको साइडबाट हेर्नुहोस् होइन, अदरवाइज तपाईँहरू नडराउनुहोस्। यो करेक्सन भनेको किन्ने अवसर हो, तपाईँहरू छुटेको साथीहरूलाई पनि किन्ने मौकाकै रूपमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। अब त्यस्तै हाम्रो एनालाइसिस म तपाईँलाई बताउँछु, त्योभन्दा पहिला हाम्रो क्लासको बारेमा थोरै जानकारी दिन्छु। हाम्रो अनलाइन क्लास बेलुकाको क्लासमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू जोइन गर्नुहोला। यस्तै अवस्थामा तपाईँहरू हाम्रो ग्रुपमा रहनुभयो भने हामी इन्टरडेमा पनि के गर्ने कसो गर्ने, अब सेलिङ आयो अब बाइङ आयो के भयो, यी सबै कुराहरू हामी ग्रुपिङमा पनि छलफल गर्छौँ। त्यस कारणले गर्दा तपाईँहरू कति पनि नडराउनुहोला। र क्लास लिन चाहनुहुन्छ भने तपाईँलाई कन्फिडेन्स बढाउनको लागि टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास बेलुका 8 बजे हुन्छ जुमबाट। तपाईँ स्वदेश विदेशमा जहाँ भए पनि यो वाट्सएप नम्बरमा सम्पर्क गरेर तपाईँहरू क्लास जोइन गर्नुहोला, अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। र हिजो नै मैले यो कुराहरू बताएको थिएँ तपाईँहरूलाई। यो ड्रइङ चाहिँ हिजो बनाएको ड्रइङ हो होइन। यसमा यसले के बनायो त भन्दा डब्लु प्याटर्नको ब्रेकआउट दिएको थियो होइन, र त्यो ब्रेकआउट पछाडि रिटेस्ट गर्न आउँछ भन्थ्यो, आज इन्ट्राडेमै रिटेस्ट गरेको छ। त्यसकारणले जबसम्म यो नेक लाइनलाई ब्रेक गरेर माथि नै रहन्छ भने यो डबल बटम अथवा डब्लु प्याटर्न चाहिँ बुलिस प्याटर्न हो, यसले मार्केट चाहिँ बुलिस लयमै जान्छ भन्ने सङ्केत गराउँछ। तपाईँहरू डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन है। अब पहिला आज जहाँसम्म पुगेको थियो यो 2770-75 को रेन्जसम्म पनि पुगेको थियो आज मार्केट होइन। लगभग अब हाम्रो टार्गेट भनेको मिनिमम पनि 2800 सम्मको राख्न सक्छौँ। तपाईँहरू धैर्यता गर्नुहोला। अब आज चाहिँ ट्रेडरहरूले चाहिँ एकदमै राम्रो प्रफिट बुक गरेको चाहिँ अवस्था देखिन्छ है। र न्युजले एकदमै उचालेको थियो, खास नेचुरली तरिकाले गएको भए, नर्मल गएको भए पनि 5-6 अङ्कको गिरावट केही पनि फरक पर्थेन, तर सुरुमै धेरै ठुलो अङ्कले मार्केट के भयो उचालिएको कारणले गर्दा लास्टमा चाहिँ पछारियो होइन, त्यस्तो भएको छ। यस्तो उतार चढाव मार्केटमा हुन्छ, तपाईँहरूले यसलाई चाहिँ अलिकति सम्हालिनु पर्यो। तपाईँहरू त्यति धेरै आत्तिनु डराउनु चाहिँ भएन है। र अहिले पनि यो भ्यालिडै छ, स्टिल भ्यालिडै छ, स्टिल इन्भ्यालिड भइसकेको छैन। तपाईँहरूले अब भोलि र आगामी दिनको मार्केटमा त्यो हेर्न सक्नुहुन्छ। मैले फेरि पनि भने 2660 भन्दा माथिसम्म रहँदासम्म तपाईँहरू वेट गर्नुहोस्। यदि 2660 भन्दा तल क्लोजिङ बेसिसमा आउने सम्भावना देख्नुहुन्छ भने चाहिँ तपाईँहरू एकदमै टाइटली सर्ट टर्मको लागि लिनुभएको स्टकहरूमा स्टप लस गर्नुहोस्, अरूमा चाहिँ आत्तिनु पर्दैन। 2600सम्मको करेक्सन पर्फेक्टली हामीलाई बाइङ सेटअप नै हो, तपाईँहरू कति डराउनु पर्ने अवस्था देखिँदैन है त। अब आज बढेको एक दुईवटा स्टकहरूको बारेमा तपाईँलाई देखाउँछु। जस्तो आज हरियो भएको एउटा डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ सेक्टर थियो। ब्याङ्किङ पनि आज हरियोमै केही क्लोजिङ भएको छ, सामान्य भए पनि होइन। अब यसमा पनि सेम नेप्सेमा जस्तो खालको प्याटर्न बनेको छ नि यसमा पनि त्यस्तै बनेको छ ब्याङ्किङमा। र ब्याङ्किङमा फेरि अझ फर्दर कुरा के छ त भन्दा हिजो जुन क्यान्डल बनेको थियो नि यो डब्लु प्याटर्न, यो डब्लु प्याटर्नभन्दा माथि नै बसेको छ। नेप्सेको क्यान्डल चाहिँ अलि तल आयो, यसको चाहिँ माथि बसेको छ भनेपछि ब्याङ्किङमा चाहिँ केही अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति स्ट्रङै हो कि भन्ने देखिन्छ है। ब्याङ्किङको सेन्टिमेन्ट चाहिँ अलिकति पोजिटिभ नै हामीले बुझ्न सक्छौँ है। ब्याङ्किङमा पनि अब बिस्तारै लयमै जान्छ कि भन्ने बुझिन्छ। अब भोलि यदि यो घटबढ जे भए पनि 1340 भन्दा तल आउँदैन भने चाहिँ तपाईँहरू ब्याङ्किङमा पनि फेरि सर्ट टर्मको लागि इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। अनि अर्को डी ब्याङ्क पनि हेरौँ, डेभलपमेन्ट ब्याङ्क पनि है। डेभलपमेन्ट ब्याङ्कमा पनि प्योरली हायर हाई बनाएको छ, चेन्ज अफ क्यारेक्टर दिइसकेको छ होइन। यसमा चाहिँ आज केही घटे पनि माथि नै बसेको छ, ल हेर्नुहोस् होइन। यसमा पनि सेलिङ प्रेसर त आयो तर चाहिँ माथि नै बसेको छ, यो माराबुजुभन्दा माथि बसेको छ, अर्थात् यो प्रिभियस हाईभन्दा माथि नै छ। भनेपछि यसले प्योरली हामीलाई के दियो त भन्दाखेरि चेन्ज अफ क्यारेक्टर दिइसकेको छ। चेन्ज अफ क्यारेक्टर दिन्छ भने अब हामी चाहिँ नयाँ इन्ट्रीको लागि पनि डी ब्याङ्कमा, डेभलपमेन्ट ब्याङ्कमा हेर्न सक्छौँ। ओभरअलमा पोजिटिभ देखिन्छ डेभलपमेन्ट ब्याङ्क। आज भोल्युम पनि राम्रो आयो, ओभरअलमा डेभलपमेन्ट ब्याङ्क चाहिँ राम्रै सिचुएसन चाहिँ देखियो है त। ओके, अब म तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै कमेन्ट्सहरू छ भने हामीलाई भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। मैले तपाईँहरूको कमेन्ट, आज तपाईँहरूले गर्नुभएको कमेन्ट भोलिको भिडियोमा तपाईँहरूलाई रिप्लाई दिनेछु। र हिजो जुन जुनजना साथीहरूले कमेन्ट गर्नुभएको थियो नि, कृपया तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब म तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्छु है त। दिल जिएमजीले सर सिन्धु कहाँसम्म जाला भन्नुभएको छ, सिन्धुको कुरा गर्नुभएको छ है। सिन्धु, अब सिन्धु नि अहिले केही बढ्दो क्रममै देखिएको छ होइन। अब तत्कालको टार्गेट यसको एकदमै short term selling target, first selling target हेर्नुहुन्छ भने 1000सम्मको टार्गेट चाहिँ फर्स्टमा तपाईँले राख्न सक्नुहुन्छ सिन्धुमा है। अब 1000सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सिन्धुमा। अनि त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको अलि माथिसम्म 1150सम्मको राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ 1000तिरको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। रन्जित चौधरीजीले सर नमस्कार, बिएचपिएलको फर्स्ट सेलिङ टार्गेट भन्नुभएको छ है। बिएचपिएल, अब बिएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने बिएचपिएलमा आज चाहिँ केही करेक्सन देखिएको रहेछ। हिजो अप एन्ड डाउन निकै भएको थियो। बिएचपिएलको तपाईँको सर्ट टर्म सेलिङ टार्गेट यसमा एकै दिन पनि इन्ट्राडेमा धेरै नै गर्न सक्ने, इन्ट्राडे गर्न सक्ने खालको टाइपको स्टक देखियो यो होइन। अब यसको सर्ट टर्म सेलिङ टार्गेट भनेको 1200 प्लस है, 1200 प्लसको पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1270सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। जनक केसीजीले आरएफपिएल टार्गेट भन्नुभएको छ है, आरएफपिएल। अब आरएफपिएलमा अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ होइन, रिभल फलको डाउन ट्रेन्डमै छ। तपाईँले यसको सेलिङ टार्गेट भन्नुभएको छ। यसको अबको टार्गेट तपाईँले बढ्दै जाँदा लगभग 570सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ है। सनिल ढकालजीले राडी भन्नुभएको छ है, राडी हेरौँ है त। अब राडीले लगभग प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेर माथि गएको छ। लगभग यसको रेजिस्टेन्ट एरिया भनेको यही हो, तपाईँको 780 हो। 780लाई पहिलो रेजिस्टेन्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। रोहित भण्डारीजीले नेस्डो भन्नुभएको छ है। ल, अब नेस्डो अहिले त डाउनवर्डमा देखिएको छ, नेस्डोमा होइन डाउन ट्रेन्ड देखिएको छ। अब तत्कालै बढेर जान्छ भने नेस्डोको फर्स्ट सेलिङ टार्गेट भनेको 1670 र त्यस पछाडिको टार्गेट भनेको 1740 तपाईँले राख्न सक्नुहुन्छ है। ल, चन्द्र जोशीजीले लेख्नुभएको छ एकेपिएल के हुन्छ भन्नुभएको छ, एकेपिएल है। अब एकेपिएलमा पनि अहिले ओभरअल ट्रेन्ड भनेको डाउन ट्रेन्ड केही र साइडवेज देखिएको छ। ओभरअल ट्रेन्ड साइडवेज र सर्ट टर्ममा चाहिँ डाउन ट्रेन्ड देखिए पनि अबको टार्गेट एकेपिएलको भनेको 280सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ र एभरेज गर्न चाहनुहुन्छ भने 230को रेन्जतिरको एभरेज ठिकै हुन्छ है। वाचिङ भन्नुभएको छ मिरन महर्जनजीले, thank you so much. Ishwar पौड्यालजीले पनि वाचिङ भन्नुभएको छ, लभ लभ लेख्नु भएको छ, thank you so much.
जिबिएल हेरिदिनु न सर भन्नुभएको छ ईश्वर पौडेलजीले। जिबिएल पनि हेरौँ है। तपाईँहरूले पनि मैले गरेको कमेन्टहरू सुनिराख्नु भएको छ भने वाचिङ लिसनिङ लेख्न सक्नुहुन्छ। जिबिएलको ले पनि अब हायर लो बनाएको हो कि जस्तो देखिएको छ होइन। अब यहाँबाट बढ्दै जान्छ भने पहिलो टार्गेट भनेको 470 र त्यस पछाडिको टार्गेट भनेको तपाईँले 490 सम्मको जिबिएलमा टार्गेट राख्न सक्नुहुन्छ है। शङ्कर खत्रीजीले यालिसी डिटेल एनालाइसिस गरिदिनु भन्नुभएको छ। यालिसी हेरौँ है त। अब यालिसी पनि अहिले साइडवेजमा छ है। अब यहाँबाट बढ्दै गयो भने यालिसीको अबको टार्गेट भनेको लगभग 240, फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 240तिर चाहिँ हेर्न सक्नुहुन्छ है। अलिस भण्डारीजीले लेख्नु भएको छ अपी भनेर लेख्नु भएको छ, कमेन्ट गर्नुभएको छ। अपी हेरौँ है त, अपी। अब अपी हेर्नुहुन्छ भने अहिले 299मा छ, यहाँबाट बढ्दै जान्छ भने 330सम्मको टार्गेट अपीमा राख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँहरूले होल्ड गर्दै हुन्छ, आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है। सर नमस्कार, सिन्धु कस्तो छ भन्नुभएको छ। सिन्धुको बारेमा मैले बताइसकेँ है। रोहित भण्डारीजीले खोइ त 3 दिन भयो कन्टिन्यू कमेन्ट गरेको, मेरो कमेन्टको एन्सर दिनु आउँदैन किन होला भन्नुभएको छ। आउँछ तपाईँको, आज गर्नुभएको रहेछ, बल्ल मैले तपाईँले देखेँ है। सकेसम्म तपाईँहरूले फर्स्टमै कमेन्ट गर्नुभयो भने पहिला आउँछ कि पालो है। गुड एनालाइसिस सर भन्नुभएको छ सुरज गिरिजीले, गुड एनालाइसिस सर, एलआइसिएन बिएचएलको target stop loss broker holding sir भन्नुभएको छ। एलआइसिएन हेरौँ है त। अब सबै कुराहरू हेर्नु भन्यो भने त त्यो सम्भव नहोला, फेरि एउटै भिडियोले त्यो सबै कभर गर्न सक्छ होइन। त्यस कारणले गर्दा म यसको सर्ट टर्म टेक्निकल रूपमा देखाउँदा के देखिन्छ हेर्छु है त। एलआइसिएन हेर्नुहुन्छ भने अहिले 931मा छ होइन, 931मा छ। यसको अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले अलिकति बढेर गयो भने 1000सम्मको सेलिङ टार्गेट राख्न सक्नुहुन्छ र यदि घटेको खण्डमा अझै तल आउँछ भने 890को चाहिँ स्टप लस हेर्नु होला है। र अर्को साथीले नवराज सापकोटाजीले निफ्रा पनि भन्नुभएको छ है। अब निफ्रामा पनि हेर्नुहुन्छ भने के भयो त भन्दाखेरि अहिले निफ्रा 283को रेन्जमा छ। निफ्राको अबको टार्गेट भनेको 305 भन्दा माथिको 300 प्लसको टार्गेट चाहिँ निफ्रामा राख्न सक्नुहुन्छ। अहिलेलाई बेसिकली होल्ड गर्दै राम्रो होला है। एउटा साथीले भन्नुभयो सर भिडियो अलि छिटो अपलोड गर्दा हुन्छ भन्नुभएको छ। अब त्यो त मन थियो मलाई पनि, अब टाइमिङको कुरा हुन्छ होइन। अब यति त भिडियो तपाईँहरूलाई सकेसम्म मैले बनाउने प्रयास गर्छु, एकदमै टाइम नहुँदा नहुँदै पनि तपाईँहरूलाई। अब धेरैजना साथीहरूले लाइक कमेन्ट गर्नुहुन्छ, धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ, तपाईँहरूलाई रेस्पोन्स गर्नकै लागि भए पनि मैले भिडियो बनाएको हुन्छु। त्यस कारणले भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला साथीहरूले, र कमेन्ट पनि गर्दै जानु होला है त। तमोर भन्नुभएको छ, तमोर हेरौँ है त, तमोर हेरौँ है। अब तमोरमा पनि हेर्नुहुन्छ भने अहिले ओभरअलमा केही साइडवेज देखिए पनि तमोरको सर्ट टर्म सेलिङ टार्गेट भनेको 540 र त्यस पछाडिको टार्गेट भनेको 570सम्मको राख्न सक्नुहुन्छ है। पुन पालपालीजीले सिएचडिसीको सेल टार्गेट भन्नुभएको छ, सिएचडिसी है, सिएचडिसी है त। अब सिएचडिसी पनि तपाईँले अहिले तत्काललाई हेर्नुहुन्छ भने राम्रै अपट्रेन्डमा छ। तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 2670 हुन्छ है, 2670 हुन्छ। अहिलेलाई तपाईँहरूले होल्ड गर्दै राम्रो हुन्छ यो जोनमा है। एनआरएनको सेल टार्गेट पनि भन्नुभएको छ, एनआरएन पनि है। अब एनआरएनमा पनि लगभग राम्रै जोनमा छ, ग्याप अपमा ओपनिङ भएर माथि नै क्लोजिङ दिएको छ होइन। अब एनआरएन अहिले कतिमा छ, लगभग तपाईँको 2091को रेन्जमा छ। सर्ट टर्म भनेको चाहिँ 2150 हो र त्यस पछाडिको टार्गेट भनेको 2250सम्मको एनआरएनमा टार्गेट राख्न सकिन्छ। अहिलेलाई होल्ड नै गर्दा बेटर होला है। वाचिङ फ्रम काठमाडौँ भन्नुभएको छ सिर्जना पाठकजीले पनि गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. Surya गिरीजीले एमएलबिएलको बारेमा भन्नुभएको छ। एमएलबिएल हेर्नुहुन्छ भने 396को रेन्जमा छ एमएलबिएल होइन, 396को रेन्जमा छ। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट 420सम्मको राख्न सक्नुहुन्छ है। दिनेश रिमालजीले लेख्नु भएको छ जानकी फाइनेन्स कतिसम्म सेल गर्दा होला? अब अस्ति 480-90 भन्नुभएको छ जिएफएल है। जिएफएलमा त अलिअलि बढेको बेला तपाईँहरूले प्रफिट बुक गर्दै राम्रो हुन्थ्यो होइन। लगभग अहिले 490कै रेन्जमा छ। यसले फर्स्ट सेलिङ टार्गेट चाहिँ यसले लगभग 500 थियो, 500 मिट गरेको छ। लगभग तपाईँलाई प्रफिट छ, अथवा स्टप लस गर्न चाहनुहुन्छ भने यो 500को जोनतिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। दिलीप लामाजीले सर नमस्कार, युपिसिएल भन्नुभएको छ है, युपिसिएल है। अब युपिसिएलमा पनि केही पोजिटिभ हुन खोजेको छ होइन, ओभरअल ट्रेन्ड राम्रै छ। अब यहाँबाट बढेर जान्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको 450 है। युपिसिएलको अबको टार्गेट भनेको 450तिर हेर्न सक्नुहुन्छ। आरएनएलआई किन है सबैभन्दा राम्रो नाफा गरेको लाइफ इन्सुरेन्स 12% बोनस दिँदैछ, बोनस दिएर नि माथि जान्छ सस्तोमा भन्नुभएको छ एकजना साथीले। अनि सास कति प्रतिशत जान्छ होला भन्नुभएको छ अर्जुन बस्ताकोटीजीले। सास अब सासमा आज चाहिँ अलिकति करेक्सन देखियो होइन। अब सासको तपाईँले सेलिङ टार्गेट भनेको 560सम्म चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू, 560सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सासलाई। विनोद भट्टराईजीले पनि वाचिङ भन्नुभएको छ। एनआइसी एभरेज गर्दा कस्तो होला सर लङ टर्मको लागि एनालाइसिस भन्नुभएको छ जितेन्द्र मगरजीले। एकदमै राम्रो हुन्छ जितेन्द्रजी है। रोशन शर्माजीले वाचिङ भन्नुभएको छ। रोशनजीले रिडी पनि भन्नुभएको छ। सकेसम्म तपाईँहरूको सबैजना साथीहरूको कमेन्ट नछुटाई पढ्ने कोसिस गरेको छु। अब कहिलेकाहीँ बाहिर भई छुट्टिएको रहेछ भने छुट्टै कुरा भइहाल्यो होइन। त्यस कारण तपाईँहरूले पनि भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको पालो कतिखेर आउँछ नातिदिनु होला है। अब रिडीमा पनि हेर्नुहुन्छ भने 264 छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 290सम्मको टार्गेट चाहिँ रिडीमा तपाईँले राख्न सक्नुहुन्छ है। एनएचपिसी र एसएचपिसीको सुनाउनु न हजुर भन्नुभएको छ, एनएचपिसी है। अब एनएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि एनएचपिसीमा अहिले केही घटेको छ। यसको सपोर्ट एरिया भनेको 215 हो र सेलिङ टार्गेट भनेको 245 है एनएचपिसीको। सञ्जयजीले टिआरएचको सेलिङ टार्गेट भन्नुभएको छ, टिआरएच है। अब टिआरएचमा पनि अहिले यो होटल टुरिज्म सेक्टरमा राम्रै छ। अब यहाँबाट गयो भने टिआरएच त लगभग 1190देखि 1200सम्मको टार्गेट चाहिँ तपाईँले तारागाउँमा होटलमा चाहिँ राख्न सक्नुहुन्छ है। गोपाल श्रेष्ठजीले वाचिङ भन्नुभएको छ, thank you. Dilip कुमारजीले एसएपिडिबिएल जिआरडिबिएलको भनिदिनु भन्नुभएको छ, एसएपिडिबिएल भन्छु है। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, सप्तकोशीमा पनि केही ट्रेन्ड अप ट्रेन्डमै लागेको छ होइन। अहिले 2-3 दिन भयो राम्रो बढेर गएको छ। अबको यसको सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 1010सम्मको टार्गेट चाहिँ सप्तकोशीमा राख्न सक्नुहुन्छ है साथीहरू। जय विष्टजीले सर नमस्कार है भन्नुभएको छ, thank you so much. अर्को साथीले एनआइसी 378को बाई छ, के गर्दा ठिक होला भन्नुभएको छ। तपाईँले एनआइसी एसिया किन्नुभयो भनेपछि तपाईँले मिड टर्म लङ टर्मकै लागि किन्नुभएको छ, तपाईँले अहिलेलाई होल्ड गर्नुहोला होइन, अहिलेलाई होल्ड गर्नुहोला, मिड टर्म लङ टर्मको लागि राख्नुहोला। अर्जुन सिंहजीले वाचिङ फ्रम युएसए भन्नुभएको छ, thank you so much, regular हेर्नुहुन्छ। सर राइट सेयर आएपछि प्राइस के किन घट्छ कम हुन्छ, प्लिज रिप्लाई दिनु न भन्नुभएको छ आयुष मगरजीले। राइट सेयर आए पछाडि भन्नाले तपाईँको खातामा आए पछाडि भन्नुभएको हो। खातामा राइट सेयर आइसके पछाडि के हुन्छ त भन्दाखेरि सबैजना साथीहरूले बेच्न खोज्छन् कि, किनभने राइट सेयर त 100 रुपियाँमा किनेको हुन्छ, अब फाइदा हुन्छ नि त। हो त्यो कारणले गर्दा चाहिँ अलिकति सप्लाई बढी आउने कारण त्यो है। सर सिएचएलको पनि है भन्नुभएको छ, सिएचएल है, सिएचएल। अब सिएचएलमा पनि हेर्नुहुन्छ भने चन्द्रगिरी हाइड्रोको अबको टार्गेट चन्द्रगिरीको भनेको लगभग 340 भन्दा माथिको टार्गेट राख्न सकिन्छ, अहिलेलाई होल्डै गर्दा राम्रो हुन्छ है। ल thank you so much. Gopal कार्कीजीले पनि गुड एनालाइसिस भन्नुभएको छ। ल क्रिस्टको भन्नुभएको छ एकजना साथीले, सिआरइएसटी है, सिआरइएसटी क्रिस्ट हेर्नु है त। अब क्रिस्टमा पनि हेर्नुहुन्छ भने डाउनवर्डमा छ, मैले अहिले नै भनिराखेको छु, पहिला पनि भनेको थिएँ, लगभग यो अझै घटेर आयो भने 1720सम्मको यसको सपोर्ट हुनसक्छ है।
ल अर्को साथीले लेख्नु भएको छ, सर नमस्कार भन्नुभएको छ, हिरा केसीजीले एचपिपिएल भन्नुभएको छ है। एचपिपिएल हेरौँ है त। एचपिपिएल पनि अहिले केही डाउनवार्डमा छ, ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ। तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको अहिले 540 हो है। 540मा एउटा फर्स्ट सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। घटेर आयो भने 470 यसको सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एचआरएल कतिसम्म जाला सर, तपाईँको भिडियो रेगुलर हेर्छु भन्नुभएको छ, thank you. HRL है, एचआरएलमा पनि ठिकै छ, अब बढ्दै जाँदा केही प्रफिट बुकहरू आउँछ। फर्स्ट सेलिङ टार्गेट आज 1040 भनेको थिएँ मैले, 1040 टच गरेर आएको छ होइन। अब सेकेन्ड टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग 1115-20सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सर एलआइसिएनको सेल भनिदिनु भन्नुभएको छ, मैले भनिसकेँ। वाचिङ फ्रम गौरा रौतहट भन्नुभएको छ, thank you. ल वाचिङ भन्नुभएको छ धेरैजना साथीहरूको, मैले लगभग सबैजना साथीहरूको डोल्टी भन्नुभएको छ एकजना साथीले, डोल्टी है। सबै भिडियो लामो भए पनि तपाईँहरूको कमेन्ट चाहिँ समेट्ने प्रयास गरेको छु। डोल्टीमा ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ साथीहरू, अलिकति बढ्छ भने 640सम्म पुग्छ भने तपाईँले सेलको लागि हेर्नुहोला र तपाईँको स्टप लस भनेको 500को जोनलाई चाहिँ स्टप लस हेर्नुहोला। अहिलेलाई वेटै गर्दा राम्रो है। एनएलआइसी कतिमा सेल गर्ने भन्नुभएको छ दिनेश विक्रम थापाजीले, एनएलआइसी है, एनएलआइसी। अब एनएलआइसी अहिले साइडवेजमा छ होइन। तपाईँले सेलको टार्गेट सोध्नु भएको छ, फर्स्ट सेलिङ टार्गेट भनेको 790 र त्यस पछाडि पनि बढ्यो भने 830सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब पुरुषोत्तम सापकोटाजीले एमबिएल कहाँसम्म जाला भन्नुभएको छ, एमबिएल है, माछापुच्छ्रे ब्याङ्क। अब माछापुच्छ्रे ब्याङ्कलाई पनि तपाईँले हेर्नुहुन्छ भने माछापुच्छ्रे ब्याङ्कमा पनि एमबिएल है। अब एमबिएलमा आज भोल्युम चाहिँ राम्रो देखिएको रहेछ होइन। अब सर्ट टर्म सेलिङ टार्गेट माछापुच्छ्रेको हेर्नुहुन्छ भने 230लाई चाहिँ सर्ट टर्म सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हेर्दा अब ओभरअलमा तपाईँलाई बताउनु पर्दा नेप्सेमा केही आज सेलिङ प्रेसर अथवा ट्रेडरहरूको प्रफिट बुक भए पनि ओभरअल ट्रेन्ड चाहिँ गजबकै छ, राम्रै छ, आत्तिहाल्नु पर्ने अवस्था छैन। भिडियो अहिलेसम्म हेर्नुभयो, भिडियोलाई एउटा लाइक चाहिँ गर्न नबिर्सनु होला, केही कमेन्ट छ भने कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई आफ्नो सोसल मिडियाहरूमा पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।